र साथीहरू, म यति बेला हुवासमा आइसकेको छु। मेरा फ्यानहरू यता छन्। ल हेलो गरिदियो त। ल सब्सक्राइब गरेको कि नै? के हो नाम, के होला भन?
रोशन सापकोटा।
सापकोटा मात्र होइन, भ्लग पनि हो। त्यसै गरे हो त है। ल म चाहिँ हिँडेँ अब त मासतिर हिँडेको।
बाई।
ल बाई बाई, ल ल बाई गर। यहाँबाट छ अब डेन्जर उकालो। म आइसकेको छु, हेर्न सक्नुहुन्छ। अलि पर गएपछि अझ उकालो हो, हेर्नु है, रोक्नु है, म दौडिएर देखाउँछु। यस्तो खतरा उकालो हो नि, कुरा नगरौँ कि कुरा नगरौँ। डेन्जर उकालो हो, डेन्जर। अरे भाइ, अरे भाइ साहब, हेर गाइज। हेलो गाइज, आज म जाँदैछु गोपुक। यो हाम्रो घरबाट करिब 2 घन्टाको बाटो हो। म जाँदैछु। अब मौसमले कतिको साथ दिन्छ त्यो थाहा छैन। तल रेशम बानी जाने भन्नुभएको छ, सके उहाँसँग नि जान्छु होला वाससम्म, नत्र एक्लै हो टुकुन टुकुन। म पहिला पनि गएको थिएँ गोपुक र अहिले पनि जाँदैछु। बाटो यस्तो छ है, हिजो पानी आयो बेलुका, त्यही भएर हिजो पानी आएको कारणले गर्दाखेरि यस्तै छ है। म चाहिँ यो बाटो जाने हो है, रोडे रोड, अनि अलि पर गएर फेरि तलतिर झर्नुपर्ने हुन्छ। हाम्रो रेशम बानी जाने भन्नुभएको छ, रेडी हुनुभयो कि नै कुन? ओ रेशम बा, जाम। बा उता हुनुहुन्छ। ल आउनु आउनु। ठुलो बासित म आज सँगसँगै दुइटा भएर टक्क पारामा गइन्छ। बाको हिँडाइ चाहिँ खतरा खाले, हजुरको हिँडाइ चाहिँ खतरा खाले, कडा हेर हिँडाइ हो। यो आँप फल्न पऱ्यो क्या रेखेको नि अहिले। ल यो चाहिँ अर्चेल डाँडातिर जाने बाटो हो। यो बाख्रा गोरु चराउन जाने उता हो, यहाँबाट उता। हामी जाने तलतिर हो। वासको बाटो हुँदै बा वासबाट उता जानुहुन्छ, म वासबाट सिधै मासतिर हो जाने। यस्तो छ आजको मौसम। बाटो चाहिँ यस्तो छ है, हेर्नुहोस् है, बाटोको अवस्था यस्तो छ। अब यहाँबाट तल एउटा पौवा पनि छ, बाख्रा गोरु ल्याएको बेलामा टक्क त्यहाँ बस्न, पानी सानी आयो बेला अलि तल हो यहाँबाट। ए यो देख्न सक्नुहुन्छ, यो चाहिँ पौवा हो हाम्रो। अहिले यस्तो भएको छ है, झाम्री छ पुरै, यस्तो छ हेर्नुहोस् है। यो तल देखिएको हाम्रो हुवास बजार, यहाँ त कति रमाइलो छ हुवास बजार। यस्तो छ यो अहिले मकै पनि लाउनु भएको छ खेतमा, धान छ। म जाने चाहिँ त्यो बाटो हो, त्यो ठाडो बाटो, यत्रो झर्नै छ तल। बाबरु त्यहीँ नजिकै हो, म त कहाँ हो कहाँ हो, म त गोपुक। जामबर हिँड्नु उतै गोपुक सँगै झरौँला, खानासाना खाएर ड्याममा परेर।
हो हो।
के अरे
को हो र
कहाँ
बोलेको?
म
ए गामबरु भनेको।
हजुरलाई के रङ्ग हो को हो र?
मलाई त
हजुरले धन्न बेलामा बिहा गर्नुभएछ।
म त फालाफाल मान्छे,
फालाफाल थ्याइ,
त्यस्तो धेरै
अहिले केटी पाउनै गाह्रो छ।
खाना
यस्तो छ बाटो यहाँ, पुरै ओह्रालो छ, यहाँ तिमीले दौडिनु पर्ने हुन्छ है। यता जाने रोडै रोड। ल यो तलको चाहिँ वास बजार है। हामी अब 10 मिनटपछि ट्याक्क वास बजारमा पुगिन्छ। मेरा फ्यानहरू यता छन्। ल हेलो गरिदियो त। ल सब्सक्राइब गरेको कि नै? के हो नाम, के होला भन?
रोशन सापकोटा।
सापकोटा मात्र होइन, भ्लग पनि हो। त्यसै गरे हो त है। ल म चाहिँ हिँडेँ अब त मासतिर हिँडेको।
बाई।
ल बाई बाई, ल ल बाई गर। त्यो चाहिँ वास बजार है साथीहरू। बा उहाँ पर पुगिसक्नु भयो। म चाहिँ त्यहाँ गएर अब सामान लानुपर्ने हुन्छ, खत्राङ खुत्रुङ सामान खान पऱ्यो नि त उकालो बाटोमा, त्यही भएर यो बाटो जानुपर्ने हुन्छ। यहाँबाट सिधै माथि हो, ठाडै उकालो छ। यहाँ चाहिँ यो धान रहेछ अहिले, बाटो यस्तो छ। मैले चाहिँ झोलामा बिस्कुट र कोक हालिसकेँ, त्यो चाहिँ माथि गएर खानु पऱ्यो। बिस्तारै गर्मी हुँदै गयो त यार, के हो यस्तो छ है, क्या दामी देखियो है भ्यू चाहिँ। यो धान ट्याक्क हरियो पनि छ, दामी देखियो। यसपछि चाहिँ हाम्रो एउटा पुल पनि आउँछ, त्यो पुल कटेर जानुपर्ने हुन्छ। म पुलो पनि रहेछ तलतिर। म चाहिँ यो अब पुलमा आइसकेँ। यो पुल पारी तरेर म बल्ल हो जाने। एकजना आमा पनि हुनुहुँदो रहेछ उहाँ, उहाँ पर पुगिसक्नु भएको। म चाहिँ यो पुलबाट जान्छु। एक दिन यो सेती खोलामा माछा मार्न आउने भनेर गाइज, यो खोला देखियो नि, यो खोलामा चाहिँ हामी एक दिन माछा मार्न आउँछौँ। माथि गेडी खोलामा पुरै करेन्ट लाएर भ्या रहेछ। अब यही खोलामा आएर माछा मार्ने, यतै बस्ने, खानेकुराहरू पकाएर खाने, त्यो किसिमको भिडियो चाहिँ म तपाईँहरूलाई पछि देखाउँछु। अहिले चाहिँ हेर्नु मस्त खोला बगिरहेछ। एकजना बुवाले उहाँ खन्नु भएको रहेछ हो बारीमा। यस्तै छ है, कस्तो हल्लिएको यार यो पुल त यार। ल अब यो बाटो ठाडै हो जाने, उकालो छ लास्टै डेन्जर उकालो बाटो। एकजना आमा उता जानुभयो, म चाहिँ यताबाट यहाँबाट मासतिर हो जाने, ठाडै ठाडो बाटो। घाम पनि चर्किसक्यो अब, घाम चर्किएर बिजोग छ। यो बाटो है म जाने, ठाडै छ, उकालै छ, उकालै उकालो छ। एट ओहो गाइस हेर्नु त यहाँ पुरै बुटो पल्टिएर रहेछ। म जान पर्ने हुन्छ यहाँबाट छिरेर। छिर भाइ छिर अब। ओइ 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 ए यस्तै बुटो ढलेर रहेछ यार यहीँ। अब म यो माथि देखेको बाँसमा जान्छु, बाँसबाट 1300 उता गएपछि बल्ल गोपुकतिर जाने बाटो हो। चराचुरुङ्गीको आवाज सँगसँगै म हिँडिरहेको छु मस्त तरिकाले। यहाँ चाहिँ बाटो यस्तो रहेछ है, ढुङ्गाको रहेछ, हो तलबाटै सिँढी सिँढी रहेछ। यहाँ चाहिँ हाम्रो थकाइ लाउँदाखेरि आएर बस्ने ठाउँ हो यो। जस्तै अब गाई बाख्रा लिएर आउँदा पनि मासतिर गाई बाख्रा लगाइदियो, अनि यहाँ आएर टक्क शीतलमा हावा खाँदै बस्न सकिन्छ। अब म जानुपर्ने हुन्छ यता मासतिर पनि बाटो छ, यहाँबाट उता गयो अर्को गाउँ छ, म जानुपर्ने हुन्छ यता। यहाँदेखि त अलि परसम्म सम्मै छ, अनि त्यहाँबाट सिधै उकालो हो गाइज। म पहिला पनि आएको थिएँ यहाँ गोपुकमा, मैले भिडियो हालेको छु, गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो सेकेन्ड टाइम म भ्लग गराउँदै आएको। पहिलोचोटि म एक्लै आएको थिएँ र अहिले पनि एक्लै छु। जिन्दगी एक्लै जाने भयो क्या यार, के हो, पहिला नि एक्लै, अहिले नि एक्लै। हैट। यहाँ चाहिँ यो सम्मै छ। अब यहाँ अलि मासतिर गएपछि एउटा कुलो आउँछ, त्यहाँ कुलोमा गएर म मुख धुन्छु। लास्टै पसिना पनि आइसक्यो हा, अब मुख धुन पर्ने हुन्छ। त्यसपछि चाहिँ म लगातार अब हिँडेको हिँडै गरेर अलि माथि गएर बल्ल यो कोकसोक खान्छु। यहाँ चाहिँ एउटा घर पनि रहेछ है। यहाँ पानी पऱ्यो आउनु क्यारे यार, ओए पानी चाहिँ आएर हिँड्छ यार, छ्या। झन् मुख धुने भनेको त ट्याट भाग्य छैन यार मेरो यार, छ्या। लास्ट गर्मी छ यार, लास्ट। तल आमाहरूले खन्नु भएको रहेछ, मकै खन्नु भएको रहेछ। यस्तो उकालो बाटो जाने है। अहिले चाहिँ 8 बजेर 8 मिनट गएको छ। म चाहिँ लाग्छ अझै 1 घन्टा त लाग्छ होला यार। यहाँबाट थुप्रै छ बाटो, म माथिसम्मै छ, उकालो छ। सम्म भएको भए त म चाँडै पुग्थेँ, आधी घन्टामा पुगिहाल्थेँ।
उकालो बाटो हो, लगभग 1 घन्टा त लाग्छ, 1 घन्टा ढुक्क लाग्छ। म चाहिँ यहाँ माथि गएर अब कोक खानै पर्ने भयो, नत्र यस्तो गर्मी छ। यहाँबाट पहिला अरे यता उस पनि थियो कि भलिबलको ग्राउन्ड थियो, ए यता रहेछ, यहाँ पर रहेछ। बल खेल्न पऱ्यो क्यार छन् कुन्नि यहाँ अचाल। यहाँ नेट त रहेछ है, नेट रहेछ। बाटो चाहिँ यस्तो रहेछ है। यहाँ पहिला कुलोमा पानी आउँथ्यो कि अचाल आउँदो रहेछ, त्यहाँ तल पनि आएको थिएन, यहाँ नि आएर रहेछ। यहाँ चाहिँ जे होस् बाटो राम्रै छ, यत्तिको ट्याक्क सिमेन्ट लाएर बनाएको। पहिला चाहिँ लास्टै चिप्लिने बाटो हुन्थ्यो। म पहिलोचोटि यहाँ भलग गराउँदाखेरि पनि थियो क्या बाटो त यहाँ यस्तै थियो, अहिले पनि यस्तै रहेछ। जे होस् ठिकै छ, राम्रै छ। अब अलि पछि गएर अझ झन् राम्रो बन्छ। म चाहिँ अब यो बाँसघारी अलि पर गएर कोक खान्छु, खरो भइसक्यो यार। यहाँबाट उता मासतिर हो म जाने, तलतिर चाहिँ उता ह्वासतिर हो जाने, ह्वासतिर मर्दी खोलातिर म जान पर्ने हुन्छ यता मासतिर। म चाहिँ उता पौवा देखिया छ नि, उता पौवामा गएर खान्छु। त्यसपछि मेरो यात्रा लगातार अब ननस्टप हिँड्नुपर्छ, नत्र फेरि पुगिन्न। बेलैमा गएर बेलैमा आउने हो। यहाँ चाहिँ खरले छाउनु भएको रहेछ, जियो शीतलो होला जस्तो छ है। बस्ने ठाउँ पनि रहेछ, बाँसको गराउनु भएको रहेछ। म चाहिँ अब यहीँ गएर बिन्दास पारामा कोक खान्छु। यता धारा पनि रहेछ है, पानी आउनु पर्यो क्या छ, चेक गरौँ न एकचोटि। पानी त आउँदो रहेछ, हुन त बेलुकामा आउँछ होला जहाँसम्म। ल हेर्नु गाइस, क्या दामी देखिरह। अब यहीँ बसेर खानुपर्ने हुन्छ है। हेर्नु हेर्नु उम्लेको उम्लिन्छ यार, खाना पाएको छैन, उम्लिन्छ यार। कस्तो बसेर खान्छु। ल म चाहिँ अब यहाँबाट हिँड्न पर्ने हुन्छ। Let's go guys, अब जानुपर्छ। ठाउँ चाहिँ जे होस् दामी ठाउँमा गराउनु भएको रहेछ, जे होस् खुसी लाग्यो। हेर्न सक्नुहुन्छ यता माथि रोड बाटो छ, खरबारी छ, यहाँ ट्याक्क यस्तो खरले छाएर बनाउनु भएको रहेछ, यस्तो छ है। म जानुपर्ने हुन्छ अब यता। भिडियो बनाउनु गाह्रो छ, गाह्रो छ। फेरि फर्केर क्यामेरा लिएर जानुपर्ने हुन्छ। हाम्रो यो पैयुँ गाउँपालिकामा चाहिँ जे होस् घुम्ने ठाउँ धेरै छन् है। तपाईँहरू पनि घरमा नबस्नु होला, कतै कतै घुम्न जानु होला, यस्तो राम्रो ठाउँहरू छन्। यो माथि गोपुकबाट पुरै हाम्रो यो हटिया बजार पुरै देखिन्छ सर र क्या दामी ठाउँ छ। अरू ठाउँ पनि छन्, माथि पैयुँकोट जान पनि सकिन्छ। त्यसै गरी हाम्रो उता माथि घरभन्दा माथि छ घुम्ने ठाउँ, त्यहाँ जान पनि सकिन्छ। जे होस् घुम्ने ठाउँ चाहिँ एकदम बबाल बबाल छ र त्यो ठाउँलाई चिनाउन चाहिँ म एकदम मद्दत गर्छु, एकदम कोसिस गर्छु होइन। अब भनौँ न बाहिरको अब मान्छेहरू, विदेशका मान्छेहरू आएर नेपालमा यस्तो दामी घुम्ने ठाउँहरू छन् होइन, आएर घुम्छन्। तर नेपालकालाई भनौँ न एक हिसाबले अब दामी दामी ठाउँहरू लुकेका छन्, तिनीहरूलाई चाहिँ त्यो भिडियो माझ देखाउने होइन, नेपालमा यस्तो छ उस्तो छ, त्यो किसिमले देखायो भने चाहिँ विदेशीहरू पनि अझ धेरै आउने उस हुन्छ होइन, नेपालमा आउने गर्छन्। त्यो भएर पनि अब नेपालमा छन् थुप्रै थुप्रै ठाउँहरू छन्। म चाहिँ अब जियोस् अलिअलि त घुमिरहेको छु, सबै ठाउँ त घुमेको छैन, अब बिस्तारै हुन्छ। यस्तो छ बाटो अहिले, यहीँ रोड बाटो छ। म जानुपर्ने हुन्छ यो ठाडो बाटो है। यो रोड देखिया नि, यो चाहिँ गाउँ हो। यो गाउँभन्दा माथि जानुपर्ने हुन्छ त्यो गाउँमा। मकै यात्रा भइसक्यो यहाँ। हाम्रो घरतिर योभन्दा अलि साना छन्, यहाँ चाहिँ जियोस् अलिक ठुला रहेछन् हाम्रो घरतिर भन्दा। यहाँ चाहिँ थान पनि रहेछ है। उहाँ पर मन्दिर पनि बनाउनु भएको रहेछ। म तपाईँहरूलाई उहीँ गसी देखाउँछु। जियोस् त्यहाँ नयाँ मन्दिर बनेको रहेछ यार। यहाँ पानी आउँथ्यो, अहिले आउन क्यारे है। नआउन पनि सक्छ कि, मेरो आज भाग्य छैन पानी खाने। अहिले मुख धुन्छु भनेको त्यहीँ कुलोमा पानी आएन। यहाँ त रहेछ यार जियोस्। ल ल मैले चाहिँ अब यहीँ मुख धुन्छु, अहिले तल धुन पाइनँ। अब यहीँ मस्त धुन्छु, मूल आइसक्यो जहाँसम्म। पानी पनि खाइदिएँ, बल्ल शीतल भयो होला। यसरी मस्त पानी बगिरहेको छ। यहाँ थिम फेरि उकालो छ कि अब एकछिन। अहिले चाहिँ यहाँ तलतिर पनि बाटो लानु भएको रहेछ। म पहिला आउँदा यहाँ थिएन। जे होस् त्यही मन्दिरको लागि होला जहाँसम्म। अघि मैले तलबाट देखेको मन्दिर यहाँ यहीँ हो। अब आइसकिया छ। Just wait a minute guys, just wait. आइसक्यो है गाइज, आइसक्यो है, आउन लागिसकेको छ है। ल ल मन्दिरमा पनि आइसकेँ है म। दामी ठुलै बनाउनु भयो रहेछ त यार मन्दिर त यार। जे होस् यो सम्पन्न हुन बाँकी नै रहेछ। अब कलर लाउने होला यसपछि। कलर लगाइदिइसकेपछि बल्ल दामी देखिन्छ। ढुङ्गा पनि ल्याएर राख्नु भएको रहेछ। अहिले बल्ल शीतल भयो यार। अघि त लास्ट गर्मी भएर यार। अनि यता कोइली कराएको पनि सुनौँ है साथीहरू, कोइली चराको आवाज। ओ है घाम चर्किएको, जति पछि गयो त्यति घाम चर्किँदै गयो यार, पुरै घाम चर्कियो। मैले फेरि आज यो मोटो लाएर आएको छु, लास्टै त्यही भएर नै अझ गर्मी भयो। एकछिन त उभिनै पर्ने भयो। हेर्नु त बाटो, ओहो त यो उकालो, ए भाइ डेन्जर उकालो छ त यार। यो त केही पनि होइन गाइस, यो उकालो भनेको सामान्य हो होइन। म चाहिँ तपाईँहरूलाई यहाँको सबैभन्दा ठुलो उकालो, एकदम ठाडो उकालो देखाउँछु। Just wait a minute. यो त केही पनि होइन कि, यो त यो it's a normal, यो नर्मल उकालो हो। यो घुम्ती छ नि यो परको, यहाँबाट यता घुमिसकेपछि अनि छ उकालो ठाडै। यहाँबाट छ अब डेन्जर उकालो। म आइसकेको छु, हेर्न सक्नुहुन्छ। अलि पर गएपछि अझ उकालो हो, हेर्नु है, रोक्नु है, म दौडिएर देखाउँछु। यस्तो खतरा उकालो हो नि, कुरा नगरौँ कि कुरा नगरौँ, डेन्जर उकालो हो, डेन्जर। अरे भाइ, अरे भाइ साहब, हेर गाइस यस्तो उकालो, ए my God. यहाँ चाहिँ जे होस् अलिक खाल्टो छ। म चाहिँ माथि धरमपानी गएर नै खान्छु, कोक बिस्कुट। यहाँ चाहिँ अलिक गहिरो रहेछ क्या, यस्तो खाल्टोमा नि के खाने हो। डाँडामा गएर मस्त सरर तरिकाले खान्छु म, डाँडामै गएर खान्छु। त पसिना आएको। अब उकालोको त कुरै गर्नु परेन के अरे, डेन्जर उकालो हो। मासतिर एउटा बाइक पनि गइसक्यो, नत्र त्यही बाइक पक्रिएर जानु हुन्थ्यो। बाइक गइसक्यो। हैट।
ए भाइ, अरे भाइ साहब, ये क्या हुआ, तलाउ में पानी आ गया भन्थे एउटा, त्यस्तै ये क्या हुआ, तलाउ में पानी आ गया, गम्छा खुल गया मेरा, गल्ती यही थी। त्यो त लास्टै पुरानो भइसक्यो यार। अहिले त नयाँ नयाँ मिम्सहरू आएको छन्, नयाँ नयाँ कमेडी भिडियोहरू आएको छन्। ल है गाइज, म अब फाइनल्ली धरमपानी आउन लागिसकेको छु है। धरमपानी चाहिँ अब यो रोडभन्दा अलि मास्तिरपट्टि हो। ल म अब धरमपानी आइसकेँ। यहाँ चाहिँ यस्तो गराउनु भएको रहेछ अहिले। यहाँ बस्ने ठाउँ पनि रहेछ। म चाहिँ यहीँ बसेर खान्छु अब। जस ठाउँ चाहिँ बबाल छ साथीहरू, तपाईँहरू पनि घुम्न आउनु होला। पानी आएर कि आज त्यहाँ त्यत्तिकै जति पानी आएर हिँड्छ। म यहीँ बस्छु अब। दामी गराउनु भएको रहेछ। ल बस्ने ठाउँ चाहिँ बबाल छ। अब यहीँ बसेर खानुपर्ने हुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ क्या बबाल सिन छ। ल हेर्नु, म पुग्ने भनेको त्यहाँ पर छ नि त्यो गाउँ हो, त्यो गाउँ भनेको गपुको। म त्यहाँ पुग्छु अब। यहाँ पारीहरू हाम्रो बेहुलीबास अनि त्यसै गरी अरू गाउँहरू पनि देखिन्छ। यो चाहिँ धरमपानी। म चाहिँ यहीँ बस्छु अब। चारवटा पापा रहेछ। आज फेरि पानी आएर हिँड्छ धारामा, नत्र पानीसित खानु हुन्थ्यो बिस्कुट। पानी आएर हिँड्छ। तल त धारा रहेछ, पानी आउनु पनि तयार रहेछ। ल ड्याममा भयो होला। यहाँबाट चाहिँ म हिँडेँ अब, यहाँबाट हिँड्न सकेँ। त्यो डाइजेस्ट बिस्कुट खाएको यार, तुर्नै नसकिने यहाँ जम्मै टाँसिएर। यो त यस्तो दामी घर रहेछ है, दामी घर गराउनु भएको रहेछ। अन्त क्या दामी छ घर।
यो चाहिँ पहिलाको स्कुल हो, अहिले चाहिँ यहाँ पढाउनुहुन्न होला जहाँसम्म। यस्तो भत्की भ्या रहेछ है। अहिले चाहिँ तलपट्टि हो क्या, यहाँ त खै पढाउने क्या हुनुहुन्छ कुन्नि, यहाँ त पढाउनुहुन्न क्या हो। यता टङ्की पनि छ है। अब यहाँबाट उता सिधै यो रोडबाट देखियो नि, यो चाहिँ सिधै उता माथि के भन्छ नाम नआएको फेरि उसके पैयुकोट जाने बाटो यो हो। म जानुपर्ने हुन्छ यता होइन। यो चाहिँ स्कुल, अनि त्यो पारीको चाहिँ गोपुक। म चाहिँ हो त्यो पारीको डाँडोमा हो जाने। अब यताबाट जान पनि सकिन्छ यो पैयुकोट सिँढी बाटो। म चाहिँ अब ओह्रालो छ जियोस्, अब ओह्रालो त अब राई राइती हिँड्छु क्या म, स्वाइँ स्वाइँती पुरै ओह्रालो खल। मेरो यो माइकमा बरु चार्ज कति भयो पनि हेरेको पनि छैन। टिके त हुन्थ्यो त्यहाँ पुग्ने बेलासम्म, त्यहाँसम्म टिक्दियो भने त सकिहाल्यो नि, भइहाल्यो नि। जे होस् चार्ज खपाएकै छ। वहाँबाटै हिँडेबाट फेरि मैले भिडियो बनाइरहेको छु, अहिलेसम्म यो बनिरहेको छ। जे होस् चार्ज खपाएको छ। मैले बिहान गरेको थिएँ नि त, बिहान मैले 2 घन्टा गरेँ क्या चार्ज, 2 घन्टा चार्ज गरेको उहाँ र यहाँसम्म यत्रो बेरसम्म भइसक्यो। जे होस् चार्ज राम्रै खपाउँदो रहेछ। ए भाइ उकालो पल्लोसम्म आयो है। अब यहाँसम्म छ त्यहाँसम्म। अरे भाइ साहब, ए भाइ गर्मी के साह्रो गर्मी हो। यो के रहेछ यार गाइज, हेर्नुहोस् त यो के रहेछ। यो जान्ने मान्छेले प्लिज कमेन्ट गर्नु होला। यो रातो रातो फुलिया रहेछ, खै के रहेछ कुन्नि यो। यो कालो पनि रहेछ है। र यसको नाम के हो र यो रातोको नाम के हो, प्लिज तपाईँहरूले जान्नुभएको छ भने कमेन्ट गर्नुहोला। यहाँ चाहिँ फल्या रहेछ थुप्रै। ल हेर उकालो, चल भाइ चल, उकालो चल। र यहाँबाट हेर्न सक्नुहुन्छ अहिले भ्यू यस्तो देखिया छ। म त्यहाँ गसी देखाउँछु कि कतिको दामी भ्यू देखिन्छ। यो तलको रोड देखिया छ नि गाइज, यो रोडबाट ट्याक्क निस्केर आउन पनि सकिन्छ। यो रोडबाट हुँदै उता परबाट घुमेर अनि यताबाट अनि जान सकिन्छ यता गोपुकतिर। म चाहिँ उता तलतिरबाट आएको, उता परबाट। यहाँ समीको बुटो पनि रहेछ, यहाँ समीको रुख पनि छ। हेर्नु त कति मजाको रुख छ, धेरै वर्ष पुरानो रुख हो समीको रुख, जुन चाहिँ हामीले मान्दै परम्परागत अनुसार मान्दै आइरहेको चलन अनुसार मान्दै आइरहेका छौँ। र यहाँका गोपुकका बासिन्दाहरूले जे होस् पूजा गर्नुभएको छ, यहाँ चाहिँ आएर पूजा गर्नुहुन्छ, एकदमै राम्रो छ। ल म चाहिँ यति बेला दाङगोठमा आइसकेँ। यहाँ भैँसीहरू पनि छ नि, हेर्न सक्नुहुन्छ। यता जीप पनि रहेछ है। यो चाहिँ हाम्रो दाङगोठ भनिन्छ यसलाई, दाङगोठ नामले चाहिँ प्रचलित भइरहेको छ यो ठाउँ है। यहाँ जीप पनि राख्नु भएको रहेछ, आज यहाँको दाइ जानुभएको रहेछ जीप लिएर। अब चाहिँ म 5 मिनटपछि चाहिँ गोपुक पुग्छु। 5 मिनटमा चाहिँ म अब सिधै गोपुक पुग्छु। यो बाटो हुँदै यी बाँदर पनि रहेछ यहाँ। ओए झसङ्गै पार यार, तँलाई आइज, कोदा को पर्ने अन्न पर्ने फेरि उहाँ पर छ। मङ्की देखो गाइज, मङ्की मङ्की सङ्की भागो। यसरी हिँडिरहेको थिएँ बोल्दै, यसो माथि हेरेको तेरो बाँदर यार, धन्न को परेन महाको। यहाँका बाँदर फेरि लास्टै चम्पु छन् क्या, यसो केही गर्नुपर्छ को परिहाल्छ।
उस्तै परे झम्टिन्छन्, मान्छेलाई झम्टिन्छन्। यहाँका बाँदर त लास्टै खराब छन्। पँधेरोमा आउन लागिसकेँ, गपुकको पँधेरोमा। हाम्रो दिदीहरू चाहिँ यहाँ घरमा पानी नआउँदाखेरि यहाँ आएर चाहिँ पानी लिएर जानुहुन्छ। यहाँ मूल पनि छ, पानी खानु पऱ्यो यार। लास्टतिर लागिसक्यो, मजाले आयो यार पानी त। के पऱ्यो यार मुखमा। ल भयो। यसरी बाँसको बनाउनु भएको रहेछ। जुत्ताभित्र पानी गयो यार, सेट। यहाँ चाहिँ नौलो कुरा के छ भन्दा गाइज, यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ, यो पुरै ढुङ्गाहरू पुरै कालो छ कि भनौँ न। यो ढुङ्गाहरू हेर्न सक्नुहुन्छ, पुरै कालो छ यी। यस्तो छ, यो ढुङ्गा पनि पुरै कालो छ। यहाँ थिम मात्रै हो, फेरि अलि पर हो, मासतिर गएपछि त्यस्तो छैन। यहाँ थिम चाहिँ जे होस् भनौँ न, ढुङ्गाहरू पुरै कालो छ, काला ढुङ्गाहरू छन्। यस्तो छ, यी ढुङ्गाहरू पुरै कालो छ नि पर परसम्म। के कराइरह, झ्याउकिरी हो कि चरा हो? झ्याउकिरी होला जहाँसम्म कराएको कराइ छन्। जे होस् आनन्द पनि आउँदो रहेछ कि चराचुरुङ्गी झ्याङ्कुरीहरू कराएको सुन्दाखेरि मनै प्रफुल्ल हुन्छ। कराइरहेको छ। करिब 2 साढे 2 घन्टाको अवधिपछि म फाइनल्ली गपुक पनि आइसकेँ है। अब तपाईँहरूलाई म देखाउँछु यहाँको भ्यू कतिको राम्रो छ, हेर्नुहोस् है। अब ल फाइनल्ली आइसकेँ है, म गपुक आइसकेँ। चट्ट पारामा हाम्रो दिदीको घर यहाँ मासतिर हो है। यो माथिको देखेको हाम्रो दिदीको घर, यो परको बेहुली बास हो। ल हेर्नुहोस्, अझ तुइलो लाएर रहेछ, खासै राम्रो देखिया छैन, तैपनि जे होस् हेरौँ, राम्रो देखिया होला। यस्तो बवाल देखिया कि। ल हेर्नुहोस्, चट्ट पारामा गपुक। म चाहिँ अब जाने यहाँबाट मासतिर हो, दिदी घर मासतिर हो। तलतिर यहाँ बाक्लै घर छन्, यहाँबाट तलतिर पुरै गपुक गाउँ हो। म चाहिँ अब जान्छु यहाँबाट। बाटो चाहिँ यो हो, यहाँ चाहिँ बन्द गर्नुभएको रहेछ, यता मासतिर रहेछ। म चाहिँ यहीँबाट जान्छु। ल गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye guys.